नगरपालिकाको हरिसा पारदर्शी छैन, खर्च विवरण पारदर्शी छैन। हामीले कतिचोटि माग्दा पनि खर्च विवरण दिइएको छैन। के छ निहित स्वार्थ त्यहाँ, हैन?
दर्शकवृन्द, अहिले हामी महोत्तरी जिल्लाको गौशाला नगरपालिकामा उपस्थित भएका छौँ। आज गौशाला नगरपालिकाका वडा नम्बर 1 का वडा अध्यक्ष नवीन कुमार शाहजीसँग म छोटो कुराकानी गर्न गइरहेका छौँ। उहाँको 2.5 वर्षभन्दा बढी कार्यकाल बितिसकेका छन्, तर यो भित्रमा के के काम गर्नुभएको छ, किन गर्नुभएको छैन, त्यस सम्बन्धमा म केही कुराकानी गर्न गइरहेको छु। तपाईँलाई जी खबरमा स्वागत छ।
धन्यवाद।
तपाईँको 2.5 वर्ष भयो, तर जनता खुस छैन, तपाईँहरूको लागि एकदम दुखितमा छ।
हजुर,
विवादले भरिएको कारणले गर्दाखेरि जति काम हुनुपर्ने नगरपालिकाको तपाईँको वार्डमा त्यति भएको छैन। किन?
त्यो विषयमा नरेन्द्रजी, तपाईँकै च्यानल मार्फत समग्र वडावासी र नगरवासीमा जानकारी के गराउँ भन्दाखेरि हामीले अपेक्षित रूपको कार्यहरू गर्न नसक्नुमा सर्वप्रथम त मेयर र उपमेयरको जुन एउटा लामो विवाद भयो है र हालसम्म पनि चलिरहेको छ, त्यसको प्रभाव चाहिँ नि प्रत्येक वडामा पनि देख्न पाइन्छ है। यही वडामा मात्रै होइन, अन्य वडामा पनि त्यस्तै छ। तथापि हामीले चाहिँ नि मैले व्यक्तिगत अन्य वडाको कुरो गर्न मिल्दैन है। अन्य वडामा अपेक्षित काम भयो भएन त उहाँहरूले जवाब दिनुहुन्छ। मेरो वडामा चाहिँ नि विवादको चल्ते वडा नम्बर 1 मा अन्य वडाभन्दा राम्रै काम भएको छ। अपेक्षित अनुसारको नहुन सके पनि अन्य वडाभन्दा तुलनात्मक रूपमा राम्रो र बढी काम भएको छ।
अब जस्तै तपाईँ दाबी गर्नुहुन्छ नि राम्रो काम भएको छ, तपाईँको विद्यालयभन्दा तपाईँको पूर्वको बाटो हेर्नुहोस्, ढलान तलान केही पनि भएको छैन। तपाईँको उतातिर तपाईँको मिल्स छ, त्यो चोकभन्दा तपाईँको उत्तरतिर त्यो पनि बाटो भएको छैन। पासवानतिरमा जानुहोस्, त्यतातिर पनि भएको छैन। काम कहाँ गर्नुभयो तपाईँहरू?
ठिकै छ, यस्तो छ, मैले जम्मा 2 वर्षको चाहिँ बजेट सञ्चालन गरेको छु र त्यो 2 वर्षको बजेटमा पनि तपाईँलाई जम्मा हामीलाई नगरले चाहिँ हेला गरेर होस् या चाहिँ अब के नकारात्मक सोचेर नगरपालिकाले चाहिँ हामीलाई नगर बजेट दिएन। तथापि वडाको बजेट भनेको तपाईँलाई पहिलो सालमा 1 करोड 27 लाख थियो, त्यसबाट 27 लाख चाहिँ फ्रिज गराइदियो हाम्रो नगर प्रमुख र त्यहाँका प्राविधिकहरू मिलेर। र त्यसपछि दोस्रो साल फेरि 1 करोड मात्रै दियो। दोस्रो साल 1 करोड दिएपछि तपाईँलाई 1 करोड बजेटमा कति विकास हुन्छ नै हैन। फेरि एकै ठाउँमा एउटै सडक ढलान गरिदिन पनि मिल्दैन वडाले है, मिल्न त मिल्छ तर जनताले त्यो कुरो मान्दैन। जनताको आवश्यकता र वडावासीको आवश्यकता सबै ठाउँको हुन्छ, सबै ठाउँमा पुर्याएर योजनाहरू बाँडफाँड गर्नै पर्ने हुन्छ। अनि त्यो हिसाबले तपाईँ अहिले पनि हेर्नुहुन्छ, मैले मेरो कार्यकालमा यो 2 वर्षको चाहिँ बजेट चलाइकन जम्मा तपाईँलाई वडा स्तरबाट 4वटा सडक पूर्ण रूपमा, एउटा सडक आंशिक र 3वटा सडक पूर्ण रूपमा ढलान गरेँ है। त्यसपछि प्रदेशबाट बजेट माग गरेर 2टा सडक आदि आदिमा फेरि थप गरेँ, अन्य सडक त्यो वडाभन्दा अन्य हो। त्यसपछि तपाईँलाई प्रदेशकै बजेटबाट मान्य भरत शाहको सहयोगमा प्रदेशको बजेटबाट तपाईँलाई एउटा स्वास्थ्य भवन बनाएँ, एउटा स्कुलको भवन छत ढलान भएको छैन, बजेट अपुरो भएर छत ढलान हुन सकेन, त्यो काम चाहिँ यही वार्डमा गराएँ। त्यसपछि तपाईँको अब धर्मशालाहरू यहाँ जुन आवश्यकता थियो हैन त्योहरू बनाएँ। मठ मन्दिरमा भन्नुपर्दाखेरि ब्रह्मस्थान 2वटा बनाएँ। त्यो हिसाबले अब 1 करोड वडाको बजेट हुन्छ, वडा सिलिङ हुन्छ, नगरबाट केही बजेट आउँदैन। त्यो त धन्न यहाँका मान्य प्रदेश मान्य भरत प्रसाद शाहज्यूलाई म व्यक्तिगत रूपमा र वडा नम्बर 1 को तर्फबाट नै उहाँलाई चाहिँ नि आभार व्यक्त गर्दछु कि उहाँले कमसेकम 1 नम्बर वडालाई त्यत्रो सहयोग गरेर हैन, विकासमा सहयोग गरेर विकासको काम चाहिँ अगाडि बढाइदिएको छ र जनताको अपेक्षा अनुसार नभए पनि बढी विकास हुन सकेको छ।
तपाईँले भन्नुभयो काम गर्न दिएन मलाई, पैसा फ्रिज भयो। कुन कारणले पैसा फ्रिज भयो?
अब तपाईँको
यसमा होइन, यसमा तपाईँको जुन तपाईँको डिपार्टमेन्ट हुन्छ, तपाईँको अधिकृतहरू हुन्छ, त्यो उहाँ र तपाईँको बिचमा केही मतभेद भएको कारणले गर्दा भयो कि केही कमिसन माग्यो बढी भयो कि के कारणले तपाईँले गर्न दिएन उनीहरू?
होइन, त्यो विषयमा म तपाईँलाई भन्दैछु हैन। मैले चाहिने त्यो 27 लाख बजेट चाहिने स्ट्रिट लाइटमा राखेको थिएँ, जुन वडाभरि प्रत्येक पोलमा जुन स्ट्रिट लाइट छ एउटा हैन, त्यो प्रत्येक पोलमा पुरै वडाभरि पुग्ने गरी 27 लाख रुपियाँ बजेट राखेको थिएँ हैन। त्यो 27 लाखको स्ट्रिट लाइट खरिदमा चाहिने नगरपालिकाको अब मेरो र मेयर साहबको नगर प्रमुखको विवाद भइसकेपछि, शिक्षक सरुवाको विवाद भइसकेपछि अनि त्यसपछि उहाँले चाहिने अब उहाँले इन्जिनियरलाई भन्या हो या प्राविधिकलाई भन्या हो या प्राविधिकले आफै नै तरिकाबाट हैन कुनै पनि हालतमा त्यो बजेट सञ्चालन गर्न दिएन। त्यत्रो सङ्घर्ष गरियो हैन, कार्यकारी प्रमुखलाई पनि भनियो, त्यसपछि प्राविधिकहरूलाई पनि योजनालाई त्यत्रो भनिसक्दा पनि उहाँहरूको एउटै जवाब थियो हैन। अब नगर प्रमुखले चाहिने हामीलाई डाइरेक्ट रूपमा त नगर प्रमुखले रोक्यो भन्ने किसिमको कुरो गरेन र त्यो कुरो चाहिँ मिडियामा ल्याउने कुरो पनि आएन, तर प्रत्यक्ष रूपमा कहीँ न कहीँ हैन नगर प्रमुखकै दबाबमा त्यो काम हुन दिएन भन्ने चाहिँ त्यो ग्यारेन्टी हो।
तपाईँहरूले पटक पटक नगर प्रमुखमाथि नै आरोप लगाउनुहुन्छ, मलाई यो गर्न दिएन, त्यो गर्न दिएन, तर उहाँहरूको भनाइ अनुसार तपाईँहरू गर्न सक्नु भएन त जनता त मार्न परिरहेको। अब यो विश्वास कसरी गर्ने जनता? अब तपाईँको कारणले भएन कि नगर प्रमुखको कारणले यहाँ विकास भएन? आखिर समय त बित्यो, पैसा पनि फ्रिज भयो, यो त पुरापुरी जनताको लस भयो नि।
अब तपाईँलाई त्यो विषयमा कसरी विश्वास गर्ने कुरो भन्नुहुन्छ भने मेरो वडामा मैले चाहिने त्यो विषयमा प्राविधिकलाई, नगर प्रमुखलाई, कार्यकारी प्रमुखलाई लेखेको पत्र त्यो विषयको हैन, यो विषय चाहिँ नि कसरी हुन्छ, मैले चाहिँ नि अब जनकपुरको विद्युत प्राधिकरण उहाँहरूले एउटै बहाना के गर्यो भन्दाखेरि हामीले इस्टिमेट गर्न मिल्दैन, हामी इलेक्ट्रिकल इन्जिनियर होइन। जबकि इलेक्ट्रिकल इन्जिनियर होइन भने इन्जिनियर त हो, इस्टिमेट त गर्न सक्छ। जिल्ला दर रेट नेपाल सरकारले दिएकै छ, जिल्ला दर रेटमा रहेर इस्टिमेट किन नगर्ने? जिल्ला दर रेटमा रहेर सबै कुरोको इस्टिमेट हुन्छ, औषधिको इस्टिमेट चाहिँ नि गर्न सक्ने के उहाँ चाहिँ नि एमडी डक्टर हो, फिजिसियन हो, एमबिबिएस डक्टर हो? औषधिको इस्टिमेट गर्न चाहिँ मिल्ने, त्यसको टेन्डर लाउन मिल्ने, त्यसको भ्यालुएसन गर्न मिल्ने। एउटा स्ट्रिट लाइटमा चाहिँ नि नेपाल सरकारले सबै कुरो दर रेट चाहिँ जिल्ला दर रेटमा समावेश गरिसकेको छ, त्यो जिल्ला दर रेट टेकेर चाहिँ एस्टिमेट किन नगरिदिने? इस्टिमेटै गर्न नमान्ने, भ्यालुएसन गर्न नमान्ने, नमानिसकेपछि मैले चाहिँ जेन तेन उपमेयरको सहयोगमा हैन तपाईँलाई जनकपुरबाट पनि इस्टिमेट गराएँ, गौशालाबाट पनि इस्टिमेट गराएँ, तर लास्टमा भयो के भन्दाखेरि हामी मूल्याङ्कन गर्न सक्दैनौँ भन्ने कुरो आयो। अब तपाईँलाई गौशालाले या जनकपुरले इस्टिमेट गरेर मूल्याङ्कन कसरी गरिदिन्छ उनीहरूले? उनीहरू पनि पन्छियो, पन्छिएपछि यिनीहरूले त्यही बहानामा चाहिँ नि हामी इस्टिमेट गर्न सक्दैनौँ, हामी इलेक्ट्रिकल इन्जिनियर होइन, हामी इस्टिमेट गर्न सक्दैनौँ भनेर त्यो बजेट फ्रिजै गरेर छोडिदियो।
नवीनजी, एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु। तपाईँहरूले जुन तपाईँको एक वर्ष तपाईँको जसरी तपाईँको लगातार मिडियामा आउनुहुन्थ्यो, आफ्नो तपाईँको प्रोपर फाइलबाट जसरी तपाईँ लेख्नुहुन्थ्यो, अहिले पुरा शान्त हुनुभएको छ। तपाईँ कहीँबाट त्यस्तो दबाब आएको छ कि के छ? जनता बुझिरहेको छैन तपाईँको रामनगरको यो। अब नवीनजीलाई हामी युवा भनेर भोट दियौँ, तर जति हुनुपर्ने काम नभएको कारणले गर्दाखेरि हामीहरू निराश भइरहेका छौँ। यो दबाबमाथि दबाब तपाईँको कुनै नेता छ कि कुनै तपाईँको त्यो चाहिँ खोपिया एजेन्सीहरू कुनै छ कि के छ तपाईँको यसमा?
म यो विषयमा मेरा समग्र वडावासी जनसमुदाय, दाजुभाइ दिदीबहिनीलाई आग्रह के गर्न चाहन्छु भन्दाखेरि हैन, वास्तविक कुरो त्यही हो। मैले यति मिडियामा भने, यति कुरो फेसबुक सञ्जाल मार्फत, यति सामाजिक सञ्जाल मार्फत भने हैन, कुनै किसिमको फरक परेन। उल्टै भयो के भन्दाखेरि मेरो बजेट काटिदिएको। अर्को कुरो के भयो भन्दाखेरि मलाई काम गर्नमा धेरै अप्ठ्याराहरू आए। आज त्यही फेसबुकमा लेखेर मेयरसँग जुधेर मेयरको गलत क्रियाकलापमा चाहिने हस्तक्षेप गरेपछि औँला उठाएपछि आज रामनगरमा जेसिबी, ट्र्याक्टर, टिफर र अन्य बजेटको सुख सुविधा केही पनि पाइरहेको छैन। गत सालको कुरो म तपाईँलाई भन्दैछु, यो 80-81 को बजेट जुन सञ्चालन भयो त्यो विषयको कुरो गर्दैछु। यहाँ उपभोक्ता समिति बन्न इच्छा कसैको थिएन। के भयो भन्दाखेरि व्यापक हल्ला के गरिदियो भन्दाखेरि एक नम्बर वडाको बजेटको यसपालि पेमेन्टै हुँदैन। त्यो हिसाबले जुनसुकै टोलमा चाहिने जुन काम गराउनु पर्ने थियो त्यहाँ उपभोक्ता समिति बन्नलाई खोज्दाखेरि हैन भन्दाखेरि कसैले पनि उपभोक्ता समिति बन्न तयारी भएन। लास्टमा चाहिने धेरै प्रक्रियाहरू पुरा गरेर, धेरै मान्छेलाई गुहार गरेर, धेरै जनसमुदायलाई गुहार गरेर बल्ल तल्ल यो पालिको बजेट चाहिने सञ्चालन गरियो। त्यो अवस्था छ। जति लेखे पनि, जति बोले पनि यहाँ चाहिँ फरक पर्नेवाला छैन।
मतलब कि तपाईँलाई नगर प्रमुख नै सर्वोपरि हो हैन। यो देशको कानुनमा चाहिँ यो देशको संविधानमा अब के लेख दियो त्यस्तो मेयरको पावरलाई हैन, मेयरले जे गरे पनि हुने, वडा अध्यक्षको कुनै हैसियत छैन त्यसमा है। वडा अध्यक्षले जति चिच्याए पनि चुच्याइरहोस् हैन, फरक पर्नेवाला छैन भन्ने किसिमको कुरो लेखियो। नत्र भए हामीले सामाजिक सञ्जाल मार्फत तपाईँहरूको इन्टरभ्यूमा त्यत्रो कुरो भनेको थिएँ, कहाँ केही माथिल्लो निकायमा पुग्यो र कहाँ केही समाधान खोजियो त? मैले शिक्षक सर्वको विषयमा अनियमित कुरो हो हैन, यो गलत हो, यो दादागिरी हो भन्ने किसिमको लेख्दै गर्दा भन्दै गर्दा कहाँ कुन निकायले त्यसको आएर समाधान गरिदियो त? झन् अझ विवाद बढ्यो।
नवीनजी, वास्तवमा यो समाधान कसरी हुन्छ? अब गौशाला नगरपालिकाका उपमेयर र वडा अध्यक्ष तपाईँ, यो नगर प्रमुखको भित्रमा जुन विवाद भइरहेको छ, जसको कारणले गर्दाखेरि काम पनि भइरहेको छैन, जति हुनुपर्ने हो त्यति भइरहेको छैन। तपाईँको मोटामोटी लाग्छ मलाई 20-22 करोडभन्दा बढी काम भएकै छैन होला, जब 46-47 करोडको विकासको बजेट हुन्छ गौशाला नगरपालिकामा। अब तपाईँ दुवैजनाको टकरावले गौशाला नगरवासी नै दुःख पाइरहेको छ नि, यसको समाधान के त?
यस्तो छ, मेरो हैसियत म धेरै टाढा लाँदिनँ है। मेरो हैसियत भनेको मेरो वडासम्म हो है। वडामा म पनि निर्वाचित भएको छु। वडा स्तरको कामकाजमा हैन कसैको हस्तक्षेप भइरहेको अवस्थामा म चाहिँ त्यहाँ आवाज उठाएको थिएँ हैन। तपाईँलाई नगर प्रमुखकै पटक पटकको हस्तक्षेप भयो हैन, त्यो विषयमा मैले चाहिँ नि शिक्षामा हस्तक्षेप भयो, स्वास्थ्यमा हस्तक्षेप भयो हैन, त्यसपछि अन्य विषयवस्तुमा हस्तक्षेप भइरहेको छ। त्यो विषयमा आवाज उठाउँदाखेरि कतैबाट समाधान देखिनँ। म अन्य वडामा चाहे नगरमा के गरिरहेछ, मेयर उपमेयरले के गरेको छ गरेको छैन, मैले 2-3 पटक प्रयास गरेँ। मैले नगर प्रमुखलाई, उपप्रमुखलाई हैन, दुवैजनालाई फरक फरक समयमा है, फरक फरक ठाउँमा उहाँहरूलाई दुइटैलाई भेटेर मैले भनेको छु, यो विषय चाहिँ नि समाधान गरेर जाउँ, तपाईँहरूको टकरावको चल्ते नगरपालिका धेरै पछाडि पर्दैछ हैन, तपाईँहरू एक आपसमा मिलिदिनुहोस् हैन, कहाँ के समझदारी मिलाउनुपर्छ बरु कि हामी प्रयत्न गर्छौँ हैन, तपाईँहरू दुईजना मिलेर एक टेबलमा बसेर हैन संवाद गर्नुहोस् हैन, कहाँ कति कमी कमजोरी छ हैन, त्यो विषयमा हामी पनि बुझौँ न तपाईँहरूको आन्तरिक के छ भनेर। त्यो विषयमा दुवैजना एकअर्कासँग बस्न तयारी भएको अवस्था छैन। अन्य वडा अध्यक्षहरूलाई जसरी प्रवक्तालाई, अन्य बुजुर्ग वडा अध्यक्ष भनौँ, अब बद्री सिंह दाईलाई हैन, हाम्रो के अरे गुप्ताजीलाई, रामु महासेठलाई, हाम्रो भोजबहादुरजीलाई सबैलाई भनिया उहाँहरू बस्न तयार, तर मेयर पक्षकै हैन उहाँहरू चाहिँ नि बस्दैनौँ हैन, बस्नु पनि हुँदैन हैन, यान त्यान भनेर टालिरहेको छ। म एउटा वडा अध्यक्ष चाहिँ नि त्यहाँ धेरै एक्सर्साइज गरेर धेरै दबाब दिएर हैन हुनेवाला केही पनि छैन। नेपालको कानुनले बहुमत खोजेको छ हैन, मैले त हेरिरहेको छु बहुमतको आधारमा सबै कुरो भइरहेको छ। बहुमतको आधारमा यदि सबै कुरो हुने हो भने मैले अहिले कानुनले पनि न्यायालयले पनि त्यही कुरो हेरिरहेको छ, बहुमतकै आधार हेरिरहेको छ। बहुमतले हो भने गौशाला नगरपालिका भोलि बहुमतले बेचिदिन्छ हैन, त्यसो भए यही न्यायपालिका र यही प्रशासनले मुख हेरेर बस्छ त्यहाँ। म त अहिले त्यही हेरिरहेको छु, कानुन कतै मिलाइएको छैन, कानुनले परिभाषित गरेको कुरोहरू केही पनि पुरा भएको छैन, बहुमतले कुरो सबै पास भइरहेको छ।
अब के छ एकअर्काको भनाइ के छ तपाईँहरूको? अब नवीनजी अर्कोबाट प्रताडित हुनुभएको छ, अर्को पार्टीको नेताबाट प्रताडित भएको छ, जब तपाईँहरू जसपाबाट विजय हुनुभएको छ, जब जसपाको यहाँ डबल बहुमत छ यहाँको, अहिले जसपाको केन्द्रीय नेता नभए तापनि उहाँको रिलेटिभ नै हुनुहुन्छ, विकास धेरै हुन्छ भनेर आम जनताको इच्छा थियो, तर यो इच्छा अहिले तपाईँको चकनाचुर भइरहेको छ।
अब हेर्नुहोस् नरेन्द्रजी, अरूले भन्ने भाषा तपाईँहरूले बोलिदिनु भयो भने हैन यथार्थ बुझाउनुहोस् जनतालाई हैन। म यति अल्प बुद्धिको मान्छे होइन, म कसैसँग सञ्चालित हुनुपर्छ या हाम्रै चाहिने अरू कसैबाट सञ्चालित हुनुपर्छ र अरू कसैलाई विकार गर्नुपर्छ भन्ने विवेकको मान्छे होइन म है। म तपाईँलाई स्पष्ट के पारिदिन्छु भन्दाखेरि उनीहरूलाई शङ्का लागिरहेको छ, धेरै ठाउँमा बोलेर हिँडेको छ, यिनीहरू माओवादीबाट सञ्चालित छ भनेर हैन, तर त्यस्ता कुरोहरू केही पनि होइन।
यो नवीनजी, एउटा कुरा जुन कुरा मैले भनेको छु, म आफ्नो मनले पनि भनेको छैन, हामी सुनिरहेका छौँ, त्यो कुरा म तपाईँसँग आएर स्पष्ट राख्न चाहन्छु। यहाँको जनता सुनोस्, वास्तवमा नवीनजीप्रति जुन आरोप लागेको छ यो गलत छ कि सही छ? यो
त्यही विषयमा म तपाईँलाई स्पष्ट गरिरहेको छु। तपाईँको कतै पनि म अल्प बुद्धिको मान्छे होइन र कोहीसँग सञ्चालित हुनुपर्छ। म एउटा स्वतन्त्र व्यक्ति हो, पढालेखा व्यक्ति हो। मैले के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ, कसको पक्षमा बोल्दा राम्रो हुन्छ, कसको पक्षमा नबोल्दा राम्रो हुन्छ भन्ने ज्ञान छ मलाई है। अहिलेसम्म म जसपाबाट निर्वाचित भए तापनि म जसपाकै मान्छे हो, तर हो के भन्दाखेरि यिनीहरूलाई शङ्का लागेको कुरो, यिनीहरूले गलत कुरो गर्दाखेरि गलतमै ताली पिटिदिनु पर्ने, यिनीहरूले गलत कार्य गर्दाखेरि सपोर्ट गरिदिनु पर्ने, यिनीहरूले जस्तो सुकै माइनेट लेखे पनि त्यसमा प्रश्न उठाउनु नपाउने, जस्तो निर्णय लेख्यो त्यसमा हुबहु सही गरिदिनु पर्ने। म त्यो किसिमबाट परिनँ है, म त्यो ताली बजाउने मान्छे होइन, म टिका लगाएर कसैको आएको होइन। मलाई जनताले निर्वाचित गरिदिएको छ र जनताको लागि सही जे हुन्छ त्यो कुरोमा म बोल्न पनि आउँछ, म लेख्न पनि आउँछ र त्यही विषयमा म सही पनि गर्न आउँछ। त्यस कारणले म चाहिने नगरपालिकाको विविध विषयमा क्वेश्चन गर्छु, प्रश्न गर्छु हैन, र गलत लागेको विषयमा चित्त नबुझेसम्म म सही गर्दिनँ। त्यस कारणले आज म नगरपालिकासँग विपक्षमा भएको छु। र अर्को कुरो जहाँसम्म आरोप छ हैन, कसैबाट सञ्चालित छ, तपाई भरत प्रसाद शाह भनेको मैले अघि नै तपाईँको अन्य प्रश्नकै जवाबमा मैले भनिसकेँ, भरत प्रसाद शाहजीले हैन 1 नम्बर वडामा गत साल पनि 2-2.5 करोड रुपियाँ हालिदिनु भएको थियो, यसपालि पनि हालिदिनु भएको छ। उहाँ यो क्षेत्रबाट प्रदेशबाट निर्वाचित हुनुहुन्छ, त्यही प्रदेशभित्र यो वडा पनि पर्छ र मैले मेरै क्षेत्र मेरै प्रदेशबाट निर्वाचित सांसदलाई भेट्दै गर्दा, उहाँसँग बजेट माग्दै गर्दा, उहाँसँग विकासको कुरै गर्दा म त्यो पार्टीबाट सञ्चालित भइहाल्छु। यस्तो पनि नकारात्मक र तुच्छ सोचले चाहिँ राजनीति गर्न हुन्छ? म त यसलाई तुच्छ राजनीति भन्छु हैन, यो चाहिँ विवेकहीन राजनीति हो यो हैन।
ल ठिक छ, ल ठिक।
निर्वाचित व्यक्तिलाई भेट्दैमा, निर्वाचित व्यक्तिसँग कुरो गर्दैमा हैन, उहाँहरू अरू अन्य व्यक्ति पनि पार्टी एउटा हुन्छ, अन्य व्यक्तिसँग बसेर चिया खान्छ, कुरोकानी गर्छ भनेपछि त्यो पार्टीमा लागेको त्यस्तो पनि कुरो हुन्छ।
अब तपाईँको यो वडालाई कसरी राम्रो बनाउने हो, केही योजना छ तपाईँहरूसँग? अहिले 2.5 वर्ष त बाँकी छ।
निश्चितै राम्रो बनाउने विषयमा म तपाईँलाई प्रयासरत छु है। र जहाँसम्म विकासको कुरो आउँछ, म समग्र वडावासीलाई के भन्छु भन्दाखेरि हामीसँग साधन स्रोत थोरै छ है, नगरपालिकाले साधन स्रोत हामीलाई दिएको छैन हैन। ऊ चाहिने सम्पूर्ण रूपमा 1 नम्बर वडासँग नकारात्मक प्रस्तुतिमा छ है। जसरी नकारात्मक प्रस्तुति के विषयमा भन्दाखेरि बजेटको विषयमा त छँदैछ, जम्मा 1 करोड दिएको छ, नगर योजनाहरू एउटा पनि दिएको छैन। र अर्को कुरो तपाईँलाई सामान्य विषय हैन, जुन नगरपालिकाको साधन स्रोत हो जेसिबी, ट्र्याक्टर, टिफर हैन, जो चाहिने मैले कुनै पनि वर्ष हैन वडा स्तरको वडा स्केलमा वडा योजनामा चाहिँ नि कहिले पनि ग्राभेल राखिनँ। किन राखिनँ भन्दाखेरि नगरपालिकाको त्यत्रो साधन स्रोत छँदैछ, त्यही नगरपालिकाको साधन स्रोत प्रयोग गरेर हामीले चाहिँ नि खाल्टाखुल्टी पुर्ने हैन, सानतिनो सडकहरू ग्राभलिङ गर्ने भन्ने किसिमको मनसायबाट न त्यो नगरपालिकाको गाडीहरू साधनहरू खरिद भएको छ, त्यही गाडी प्रयोग गरेर यी खाल्टाखुल्टी पुर्ने हैन, सानतिनो सडकहरू ग्राभलिङ गर्ने भन्ने मेरो मनस्थिति छ। मैले त्यो विषयमा 25-27 वटा पत्र लेखिसकेँ हैन, आजसम्म जेसिबी ट्र्याक्टर टिफर दिने नियत गर्दैन। अब 1 नम्बरमा दिँदैन हैन, उसले दिने भनेको मात्रै 10, 11, 12 नम्बर वडालाई मात्रै दिइरहेको छ। जति बेला भन्यो राति भन्यो राति दिने, दिन दिउँसो भने दिउँसो दिने। अब उनीहरूको नियतमा 10, 11, 12 वडाले मात्रै उहाँहरूलाई निर्वाचित गरेको छ। 1 नम्बर वडाको जनताले कसैले निर्वाचित गरेका छैन, भोटै हालेका छैन। 1 नम्बर वडासँग उहाँको के एलर्जी छ त्यो हिसाबले अब जति सकिन्छ मेरो आफ्नो व्यक्तिगत क्षमताले है, नगरबाट जुन नगरपालिकाबाट वडा स्केलमा आउने वडा सिलिङमा आउने बजेटको काम पारदर्शी रूपमा भएकै छ। अर्को तपाईँलाई मैले सक्ने भनेको प्रदेशबाट है, मैले अस्ति पनि आज 3-4 दिन पहिले पनि म सोमबार फेरि प्रदेशमा गएको थिएँ, मङ्गलबार हैन, सोमबार मङ्गलबार त्यहीँ बसेर केही सचिवज्यूहरूसँग केही मन्त्रीज्यूहरूसँग भेटघाट गरेर यसैपालि परेको योजनाहरू पनि कसरी कहिले सञ्चालन हुन्छ त्यो विषयमा छलफल गरेर आएको छु हैन। अब फेरि यो संशोधनको कुरो चल्दैछ प्रदेशको योजनामा हैन, त्यसमा अझ बढी कसरी योजना थप गर्न सकिन्छ भन्ने विषयहरू पनि छलफल गरेँ है। र अर्को कुरो तपाईँलाई नियमित मेरो प्रयास योजना ल्याउनेमा बजेट ल्याउनेमै हुन्छ। वडा स्तरको काम चाहिने साथीहरूले गर्नु नै भएको हुन्छ। हामी वडा स्तरमा एकचोटि बसेर सिलिङ बनाइदिन्छौँ हैन, योजना बनाइदिन्छौँ, त्यो अनुरूपको कामहरू चाहिँ वडावासीले जनसमुदायले गर्छन् नै। मेरो प्रयास चाहिँ जहाँसम्म बढी से बढी प्रदेशबाट र सङ्घबाट कसरी बजेट, सङ्घबाट त आउन सकेन किनकि प्रयास त धेरै गरेँ तर सङ्घबाट मेरो पहुँच पुगेन। प्रदेशसम्म केही मान्यज्यूहरूलाई, केही मन्त्रीज्यूहरूलाई, केही सचिवज्यूहरूलाई चिनेको छु है। त्यहाँबाट चाहिँ नि केही 1 करोड 2 करोडको बजेट चाहिँ नि वर्षै पछि ल्याएर म वडामा चाहिँ नि सक्दो बढी से बढी विकास गर्न तत्पर छु, लागि परेको छु। तपाईँहरू विश्वस्त रहनु, मैले गरेबाट हैन मलाई केही धेरै ठुलो आश छैन, मात्र वडाको र प्रदेशको बजेटबाट जे सक्छु राम्रो विकास गर्छु, सबैलाई पुग्ने विकास गर्छु। अब सबैको इच्छा त पुरा गर्न सकिँदैन, तैपनि अन्य वडाको तुलनामा राम्रो विकास हुन्छ।
नवीनजी ठिक छ, अर्को कुरातिर जाउँ। हाम्रो गौशाला नगरपालिकामा अहिले केही युवाहरूले भ्रष्टाचारको बारेमा, अनियमितताको बारेमा धेरै आवाज उठाइरहेको छ। कतिले अगाडि आएर पनि बोल्नुहुन्छ, कतिले ब्याक साइडमा आएर बोल्नुहुन्छ। ब्याक साइडमा आएको व्यक्ति बेला वास्तवमा ब्याक साइडमा आएर त्यो आवाज उठाएपछि त्यो प्रयोगमा आउन सक्छ, उहाँको प्रश्नको उत्तर पाउन सक्नुहुन्छ उहाँहरूले?
हेर्नुहोस्, ती साथी युवा साथीहरू मात्रै होइन, समग्र नगरवासीको, समग्र सरोकारवालाको अधिकारको विषय हो। भ्रष्टाचारको विषयमा बोल्न पाउनुपर्छ र बोल्नु पनि पर्छ। त्यो भनेको व्यक्तिमा निहित अधिकार हो, स्वतन्त्र अधिकार हो त्यो, र त्यो बोल्नु पनि पर्छ, बोलिनु पनि पर्छ, बोलाइनु पनि पर्छ र त्यो विषयको खोजबिन पनि हुनुपर्छ। अहिले म आफै नगरपालिकाको भ्रष्टाचार, अनियमितता, विसङ्गति, कुरीतिको विषयमा म आफै बोल्दैछु, हैन। अन्य युवाहरूले नबोल्ने कुरो आउँछ, म ती युवाहरूलाई सलाम गर्छु, ती युवाहरूलाई धन्यवाद दिन्छु, हैन। हामीले नै बोल्ने कुरो, हैन, उहाँहरूले निर्वाचित गराएका जनप्रतिनिधिले बोलिदिनु पर्ने कुरो जनप्रतिनिधि नबोलेपछि उहाँहरूले बोल्न बाध्य हुनुभएको छ। म आफै भनिरहेको छु, नगरपालिकाको हरिसा पारदर्शी छैन, खर्च विवरण पारदर्शी छैन, हामीले कतिचोटि माग्दा पनि खर्च विवरण दिइएको छैन, के छ निहित स्वार्थ त्यहाँ, हैन। अहिले तपाईँले भर्खर हेर्नुभयो होला, यो सामाजिक सञ्जालमा एउटा चाहिँ गत समयकै तपाईँको 74कै, हैन, 74 79कै तपाईँलाई एउटा काण्ड चाहिँ बाहिर आइरहेको छ, 10 लाख चेक प्रकरण भनेर, हैन। त्यो विषयको अब चाहिँ गलत प्रमाणित भएको, छानबिन समितिले गलत प्रमाणित गरेको, दोषी ठहर गरेको व्यक्तिलाई कार्यपालिकाले निर्णय गरेर फेरि चाहिँ कम्प्युटर अपरेटर पदमा राखेको छ 5 नम्बर वडामा। त्यही विषयमा पनि ठुलो विमति छ, हैन। एउटा छानबिन समितिले, यही नगरपालिकाको छानबिन समितिले, जनप्रतिनिधिले, हैन, केही आधिकारिक व्यक्तिहरूले छानबिन गरेर त्यो व्यक्तिलाई दोषी ठहर गरिसकेको व्यक्तिलाई फेरि पनि नगरपालिकाको कार्यपालिकाबाट निर्णय गरेर जुन नगरपालिका के अरे जागिर दिइन्छ, त्यहाँ अनियमितता होइन, भ्रष्टाचारी होइन भने हो के? के स्वार्थ र गलत प्रमाणित भइसकेको मान्छेलाई फेरि जागिर दिनुपर्ने? त्यसले गर्दाखेरि म आफै पनि यी नगरपालिकाका भ्रष्टाचारको विषयमा म आफै पनि आवाज उठाइरहेको छु र अन्य बाहिरबाट सरोकारवाला साथीहरूले, युवाहरूले, समग्र नगरवासीले उठाइदिएकोमा उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट, मेरो हृदयबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, भर्खर अहिले सुन्नुभएको छ वडा नम्बर 1 का वडा अध्यक्ष नवीन कुमार शाहजीसँग मैले छोटो कुराकानी गौशाला नगरपालिकाको विकास, गौशाला नगरपालिका वडा नम्बर 1 को विकास र केही अहिले भ्रष्टाचारको कुरा गरिरहेको छ र बोलिराख्नु भएको छ केही युवा साथीहरू, त्यस सन्दर्भमा छोटो कुराकानी गरेको छु। वास्तवमा उहाँले बोल्नुभएको कुरा कति सत्य छ तपाईँहरू अवश्य सुन्नुहोला र सेयर पनि गरिदिनु होला। हस्त दर्शक, जी खबरको लागि नरेन्द्र महतो, नमस्कार।